मामाले म मेरो लागि लडेको होइन, म जनताका लागि लडेको। अझै पनि भन्छन् मामा, मलाई खरीको बोटमा गोली खानुहोस्, मलाई काटेर झुन्ड्याओस्, तर म जनताको लागि लड्ने, जनताको लागि मर्ने भनेर अझै पनि भन्नुहुन्छ उहाँले।
दुर्गा प्रसाई एक योद्धा हो, एक भूमिपुत्र हो, एक धरतीपुत्र हो। उसले उठाएका सम्पूर्ण जो पनि उसले उठाएका मुद्दा छन्, सम्पूर्ण नेपाली जनताका हितका लागि, नेपाली सम्पूर्ण जनतालाई एक स्टेप माथि उठाउनका लागि, सम्पूर्ण दुःख कष्ट पीडा चिन्ताबाट मुक्त गर्नका लागि उठाएका दुर्गा प्रसाईका आवाजहरू यी सम्पूर्ण जनताका आवाज हुन्, सम्पूर्ण मिडियाका आवाज हुन्।
उनकै आमाले पनि भने, छोरा यो काम छोड, मेरो हजुरआमाले भनेको यो काम छोड भन्दा आमा म छोड्दिनँ। जनताहरू सबै पीडितमा भए, कोही झुन्डेर मरे, कोही बिख खाएर मरे, ऋणले गर्दाखेरि, सरकारी ब्याङ्कले गर्दाखेरि दुनियाँका छोराछोरी घर लिलामे भयो।
हामी दुर्गा प्रसाईको प्रतिनिधि भएर यहाँ खडा भएका छौँ। सबै जो पनि यहाँ उपस्थित भएको छ आज, यी सबै दुर्गा प्रसाईका प्रतिनिधि हुन्।
म मामालाई केही भन्दिनँ, मामा हुन्, म केही भन्दिनँ। मामाको गल्ती मैले देखेको छैन, मेरो घरका परिवारभित्र मामाको गल्ती छैन। खान पाएनन् उनीहरूलाई, पैसा पाएनन्। अब दिन मामाले सधैँभरि दिएको थियो भए प्यारो हुन्थ्यो होला, अब त दिन नसक्दाखेरि मामा बैमान भए।
अलि यता आउनु न सर।
मेरा घरका परिवारको लागि भनेको है मैले हो।
हजुर,
मैले कुन तरिका आज 7 गते केपी ओलीले गरेको यहाँ छ नि आन्दोलन।
अलि यता आउनु न बा।
अब राजन भट्टराई अर्को को हो, त्यो पिण्ड के कुन देशमा मामाले भनेको थियो, त्यो देशमा जाने उनीहरूको काम थियो, कमेडी आउने जाने काम थियो, पैसा लुकाउन जाने काम थियो।
कम्बोडिया। हजुर,
अब यिनीहरूले षड्यन्त्र गरेर मामालाई हाल्न खोजेको, अरू केही पनि होइन। नभए किन जानु उहाँ? यदि मेरा मामाको गल्ती छ भने हाल्छन् जेलमा, मेरा मामाको गल्ती छ भने एक दिन जसरी पनि निक्लिन्छन् मेरा मामा, निक्लिन्छन्, बाघ भएर निक्लिन्छन्।
हो।
तपाईँको मामाले त जे पायो त्यही बोल्नु भयो अरे के?
त्यो के जे पाए के ओलीले भनेको छैन, अरूले भनेको छैनन्। मामालाई देख्नुभयो तपाईँले, मामाले जनताको लागि लडेका हुन्,
ओलीले के के भनिरहेको छ त?
जो जनताको लागि लडेका छन् होइन, त्यस्तो लडेका छन्।
जसले जनताको लागि बोल्छ अनि त्यो मान्छे भित्र जान्छ भने यो अलि सुहाउँदो कुरा भएन। तपाईँ उहाँको भान्जा हुनुहुन्छ, स्पष्ट पारिदिनु पर्यो यो कुरालाई।
अब के मैले मामाले जुन गरेको अभियान थियो त्यो अभियानको लागि मामा लडेका हुन्। उनले आफ्नो लागि लडेका होइनन्, उनले आफ्नो लागि गरेका होइनन्। उनले भनिसके, उनकै आमाले पनि भने, छोरा यो काम छोड, मेरो हजुरआमाले भनेको यो काम छोड भन्दा आमा म छोड्दिनँ। जनताहरू सबै पीडितमा भए, कोही झुन्डेर मरे, कोही बिख खाएर मरे, ऋणले गर्दाखेरि, सरकारी ब्याङ्कले गर्दाखेरि दुनियाँका छोराछोरी घर लिलामे भयो। त्यसले गर्दाखेरि दुर्गा मामाले म मेरो लागि लडेको होइन, म जनताका लागि लडेको। अझै पनि भन्छन् मामा, मलाई खरीको बोटमा गोली खानुहोस्, मलाई काटेर झुन्ड्याओस्, तर म जनताको लागि लड्ने, जनताको लागि मर्ने भनेर अझै पनि भन्नुहुन्छ उहाँले, अझै पनि भन्नुहुन्छ। त्यो पनि भयो। अब जुन त्यो मेरो भाइ छ रवि चुडाल, त्यो मेरो भाइ हो।
उहाँले त आफ्नै मामाको बारेमा विरोध गर्नुहुन्छ त, अलि यता आइदिनु पर्यो सर।
अब हेर्नु, आफ्ना जन्मेका छोरालाई त 10 लाख र 20 लाख दिँदैनन्, दिन्छन् त दिँदैनन् नि। त्यो भान्जो, भान्जाको नाताले उसलाई 2.5 लाख रुपियाँ मामाले दिएको हो, खायो उसले 20 लाख 25 लाख मामा त दिँदैनन् नि। अब मामा म राजनीति गर्छु भनौँ, अब राजनीति गर्छु भन्दाखेरि भान्जालाई केही नदिनु, दिनुपर्छ नि होइन। अब हामीभन्दा बेसी पढेको, एसएलसी पास गरेको होइन। अब उसले मुख छोडो, महेश बस्नेतले उचाले नि। अब पहिला मामाको र महेश बस्नेतको राम्रो थिएन, महेश बस्नेतले उचाले, अब यी माडैले उचाले। अब 60-70 हजार रुपियाँ पैसा दिइहाल्दो रहेछ। यसरी बोल्दाखेरि पाउँदो रहेछ नि पैसा, गम गम खायो, मामालाई मुख छाडो, उसको बाउ के के जान्छ?
तपाईँको चाहिँ अब घरभित्रै चाहिँ अब मिलाप छैन भने चाहिँ यो जनताले चाहिँ कसरी पत्याउँछन् के?
त्यो कुरा गरेको किन पत्याउँदैनन्? मेरो घरभित्र मिलाप नभए पनि जनताभित्र मेरो मिलाप छ नि त। म त यसरी घुस खान्न नि त, म दिए पनि नदिए पनि मामा त मामै हो।
यो अभियान परिवारसँग सम्बन्धित छैन।
यहाँ सुन्नु न सुन्नु, दिए पनि नदिए पनि मामा त मामै हो नि, दिँदा मात्रै मामा हो। तपाईँका मामाले तपाईँलाई पैसा दिएन भने तपाईँ तपाईँको मामालाई गाली गर्नुहुन्छ
स्वाभाविक कुरा म गर्दिनँ।
हो? म पनि गर्दिनँ। भोलि साह्रो पऱ्यो गाह्रो पऱ्यो भने हेर्ने अवस्था मामाहरूको हुन्छ। पैसा खाएर घुस खाएर दुर्गा प्रसादलाई गोली हान्ने, मलाई गोली हान्ने, त्यसको हिम्मत छ भने यहाँ काठमाडौँमा आएर बसेको छु म, आओस् मलाई गोली हान्न डाइरेक्ट, म छाती थाप्छु।
तर यति कुरा दुर्गा मामाको लागि अब ज्यान दिएर लाग्ने, मर्ने, एउटा मुलो भान्जा मऱ्यो भने केही हुँदैन, एउटा मूर्ति राखिदिन्छन्, सहयोग भएर पनि मूर्ति राखिदिन्छन्, के रिँदैन हामीहरू।
भनेपछि तपाईँहरू दुर्गा प्रसाईका लागि मर्न तयार हुनुहुन्छ?
म तयार छु, तयार छु भाइ, तयार छु। म मामालाई केही भन्दिनँ, मामा हुन्, म केही भन्दिनँ। मामाको गल्ती मैले देखेको छैन, मेरो घरका परिवारभित्र मामाको गल्ती छैन। खाना पाएनन् उनीहरूलाई, पैसा पाएनन्, अब दिन मामाले सधैँभरि दिएको थिए भए प्यारो हुन्थ्यो होला, अब त दिन नसक्दाखेरि मामा बैमान भए।
अलि यता आउनु न सर।
मेरा घरका परिवारको लागि भनेको है मैले।
हजुर हजुर।
भनेपछि अब मदेखि पनि 11 भाइ बिना छन्, अब के भन्छन् मेरो भाइ बिना? हेर्नु अब सबै कुरो खोतलिदिन्छु है म। अब के भन्छन्, दुर्गा प्रसाईले कतिमा किन भन्छन्, भान्जा भान्जी किन्छन्? किन्दैनन् नि, पैसामा बिक्ने होइन नि त दुर्गा प्रसाई। बरु मामा मेरो गल्ती भयो त एकदम मैले गल्ती गरिगएँ, मैले मुख छाडिगएँ, अबदेखि म मुख छाड्दिनँ भनेर मामासँग सानो भएर आएको भए मामाले त्यसको जिन्दगीभरको लाभ मामाले बनाइदिन्थे।
दुर्गा प्रसाई एक योद्धा हो, एक भूमिपुत्र हो, एक धरतीपुत्र हो। उसले उठाएका सम्पूर्ण जो पनि उसले उठाएका मुद्दा छन्, सम्पूर्ण नेपाली जनताका हितका लागि, नेपाली सम्पूर्ण जनतालाई एक स्टेप माथि उठाउनका लागि, सम्पूर्ण दुःख कष्ट पीडा चिन्ताबाट मुक्त गर्नका लागि उठाएका दुर्गा प्रसाईका आवाजहरू यी सम्पूर्ण जनताका आवाज हुन्, सम्पूर्ण मिडियाका आवाज हुन्। हामी दुर्गा प्रसाईको प्रतिनिधि भएर यहाँ खडा भएका छौँ। सबै जो पनि यहाँ उपस्थित भएको छ आज, यी सबै दुर्गा प्रसाईका प्रतिनिधि हुन्। म यो सरकारबाट सम्पूर्ण जति मान्छेहरू पीडित भएका छन्, यहाँ एक मात्रै इन्डिकेटर छैन, यहाँ हरेक तहले हरेक तब्काबाट सम्पूर्ण नेपाली जनताको खुन चुसिएको हुनाले कुनै पार्टीको सिद्धान्त छैन, मार्गदर्शन छैन, फिलोसफी छैन। दुर्गा प्रसाईले उठाएका आज जो पनि आवाज दुर्गा प्रसाईले उठाउनु भएको छ, तिनी सम्पूर्ण नेपाली जनताका मार्गदर्शन भएको हुनाले, फिलोसफी भएको हुनाले उसको एकबद्धता का लागि, उसका आवाज बुलन्द गर्नका लागि म पनि यहाँ उपस्थित भएको हुँ।
जस्तै तपाईँहरूको संयोजक दुर्गा प्रसाई अहिले हिरासतमा हुनुहुन्छ, तपाईँहरू त अनि फेरि मौरी जस्तो गरेर पो डुलिरहनु भएको छ त, मान्छे देखिएनन् नि आन्दोलनमा।
ना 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 ना, मान्छे देखे होइनन्। दुर्गा प्रसाईलाई अहिले जुन किसिमका तिगडम, जुन किसिमका भ्रमपूर्वक, जुन किसिमका रिसिबी साधेर जुन यो सरकारले जनतालाई भेडा भनेको छ, यो त भेडाको गुरु हो नि, यो गुरु हो। जनताले आफ्ना आवाज बुलन्द गर्नका लागि यहाँ कोटेश्वरको चोकमा उपस्थित भइरहेका छन्। तर यो सरकार, यो निकम्मा, यो लाज पचेको सरकार आज बेजिङमा डिनर र लन्च गरेर डान्स गरिरहेको छ। यसलाई खबरदारी गर्न, यस्ता कोहेका खोपडीलाई वचन वचनले ठक्कर दिनका लागि हामी यहाँ उपस्थित भएका छौँ।
केपी ओलीलाई के भन्न चाहनुहुन्छ? अहिले प्रधानमन्त्री हुन्छ देशको,
प्रधानमन्त्री होइन त्यो, कसले भन्छ प्रधानमन्त्री? त्यस्ता हामीलाई जनतालाई भेडा बनाएर भेडाको गुरु आज प्रधानमन्त्री हुन सक्छ? जनता यहाँ पीडाले छटपटाइरहेका छन्। नेता यहाँको शासक बेजिङमा डिनर र लन्च गरेर डान्स गरेर बसिरहेको छ। यी जनताका पीडा देख्ने कि आफ्नो चाहिँ आफू मोज मस्ती र सयलमा आफूले आफ्ना टाइम बिताउने? धरती मरेको छ यहाँ, सारा नेपाली जनताका खुन चुसेको छ त्यसले। जो जो सरकारमा बसेका छन् सारा नेपालीका खुन चुसेका छन्। यसैका विरुद्धमा आवाज बुलन्द गर्नका लागि सत्य आवाजले ती दुष्ट शैतानका खोपडीलाई ठक्कर दिनका लागि हामी यहाँ उपस्थित भएका हौँ।
जस्तो आन्दोलनमा त आज मान्छे कम देखिए नि, दुर्गा प्रसाई हुँदाको भन्दा त कम देखिए नि मान्छे।
कम र धेरैले केही फरक पर्दैन। विचार हजुर पनि विचार हो, हजुरका पनि यहाँ खुन चुसिएका छन्, हजुर पनि विचार हो, यहाँ जति पनि आएका विचार हुन्। आज दुर्गा प्रसाई एक योद्धा हो, एक भूमिपुत्र हो, एक धरतीपुत्र हो। उसले उठाएका सम्पूर्ण जो पनि उसले उठाएका मुद्दा छन्, सम्पूर्ण नेपाली जनताका हितका लागि, नेपाली सम्पूर्ण जनतालाई एक स्टेप माथि उठाउनका लागि, सम्पूर्ण दुःख कष्ट पीडा चिन्ताबाट मुक्त गर्नका लागि उठाएका दुर्गा प्रसाईका आवाजहरू यी सम्पूर्ण जनताका आवाज हुन्, सम्पूर्ण मिडियाका आवाज हुन्, सम्पूर्ण यो धरतीको आवाज हो। यही आवाजलाई समर्थन गर्नको लागि म यहाँ उपस्थित भएको हुँ। दुर्गा प्रसाई यहाँ नभए तापनि, कस्टडीमा भए तापनि जो मुद्दा उठ्छ आज त मुद्दाका समाधानका पछि लाग्ने कि मुद्दा मिलाउन कम्बोडियातिर जाने?
वा तपाईँको संयोजक दुर्गा प्रसाई भन्नुहुन्थ्यो मङ्सिर 7 कि वार कि पार भन्नुहुन्थ्यो, तपाईँ त आज कोटेश्वरमा रोकिनु भयो क्या, माइतीघरसम्म पनि जान सक्नु भएन, किन?
वार र पारको सुन्नु, यो यी आवाज वार र पारका आवाज हुन्। त्यसको चेतना मरेको छ, त्यसको बीज सेल मरेको छ, त्यसको ब्रेन सेल्स मरेको छ। मरेका ब्रेन सेल्सलाई जगाउनका लागि, मरेका ब्रेन सेल्सलाई यी वचनले धक्का दिनका लागि यो नितान्त मानव र दानव बिचको लडाइँ हो। सरकारमा बसेका जति पनि शासकहरू छन् ती दानव हुन्। ती दानवका विरुद्ध यी मानवले उठाएका यी आवाजलाई, यी सत्य आवाजलाई बुलन्द गर्नका लागि यो एक वारपारको स्टेपको फर्स्ट स्टेप हो।
अनि बुवा, जस्तो दुर्गा प्रसाई तपाईँहरूको संयोजक दुर्गा प्रसाई अहिले हिरासतमा हुनुहुन्छ, यो सरकारले छाडेर पनि के गर्नुहुन्छ तपाईँहरू अब?
छाडे पनि नछाडे पनि दुर्गा प्रसाई यहाँ हजारौँ दुर्गा प्रसाई पैदा भइसकेका छन्। यहाँ म पनि दुर्गा प्रसाई हुँ। एक दुर्गा प्रसाई त्यहाँ भए तापनि, हाम्रो संयोजक त्यहाँ भए तापनि हामी दुर्गा प्रसाईको प्रतिनिधि भएर यहाँ खडा भएका छौँ। सबै जो पनि यहाँ उपस्थित भएको छ आज, यी सबै दुर्गा प्रसाईका प्रतिनिधि हुन्।